राम्रो भइरहेछ, हाम्रो टिम एकदमै राम्रो छ अनि मेरो पर्फर्मेन्स पनि राम्रो भइरहेछ। अब त्यही पर्फर्मेन्सलाई कन्टिन्यू गर्ने अनि वर्ल्ड कपमा पनि राम्रो गर्ने अनि जसरी हामीले त्यो पाकिस्तानलाई बिट गराएको थिए, यसरी नै अब वर्ल्ड कपमा पनि राम्रो ठुलो टिमहरूलाई, टेस्ट नेसन टिमहरूलाई बिट गराउने अनि सुपर सिक्समा आउने हाम्रो मेन टार्गेट छ।
तपाईँहरू यहाँ खास के को लागि आउनुभयो?
क्याम्पिङको लागि अनि वर्ल्ड कपको प्रिपरेसनको लागि।
कस्तो लाग्यो यहाँ आउँदाखेरि? अब तपाईँहरूको प्रिपरेसन के के हुन्छ होइन, तपाईँलाई यो ग्राउन्ड कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, विकेट कन्डिसनहरू पनि राम्रो छ अनि ग्राउन्ड कन्डिसनहरू पनि राम्रो छ। खासमा हाम्रो जुन त्यो एसिया कपमा मिस्टेक्सहरू भएको थिए, त्यही नदोहोऱ्याउने अनि यहाँ त्यही इम्प्रुभ गर्नलाई हामी यहाँ चितवनमा आएको छौँ।
चितवनमा आउनुको कारण चाहिँ के हो तपाईँहरूको?
केमा फोकस हुनुहुन्छ तपाईँहरू चाहिँ?
काठमाडौँमा नगएर चितवनमा आउनुको कारण?
खासमा त्यो त थाहा छैन मलाई। हाम्रो त्यो यहाँ हामी रनिङ बिट्विन the wicket अनि फिल्डिङमा धेरै वर्क गर्नेछौँ। त्यही फिल्डिङहरूमा अनि रनिङ बिट्विन the विकेटमा अनि पावर हिटिङ अलिकति कमजोर छ, त्यही सुधार्ने।
हजुर,
अरू अरू प्लेयर्स पनि हामीलाई पावर हिटर चाहिन्छ, त्यसको लागि यो क्याम्प छ। अनि त्यही जतिसुकै आफ्नो बेस्ट दिने अनि यहाँबाट केही सिकेर जाऊँ, त्यो सोच छ।
कति दिनको हुन्छ तपाईँहरूको?
खासमा I think 1 विकको होला यहाँ।
तपाईँहरूको तयारी के छ अब गेममा जाँदाखेरि चाहिँ यहाँ के अब कसरी लिडिङ गर्दै हुनुहुन्छ, टिमलाई कसरी लैजाँदै हुनुहुन्छ?
राम्रो भइरहेछ, हाम्रो टिम एकदमै राम्रो छ अनि मेरो पर्फर्मेन्स पनि राम्रो भइरहेछ। अब त्यही पर्फर्मेन्सलाई कन्टिन्यू गर्ने अनि वर्ल्ड कपमा पनि राम्रो गर्ने अनि जसरी हामीले त्यो पाकिस्तानलाई बिट गराएको थिए, यसरी नै अब वर्ल्ड कपमा पनि राम्रो ठुलो टिमहरूलाई, टेस्ट नेसन टिमहरूलाई बिट गराउने अनि सुपर सिक्समा आउने हाम्रो मेन टार्गेट छ।
तपाईँ लास्ट इयर पनि यहाँ आउनुभएको थियो होइन?
म यहाँ आएको छैन, मेरो फर्स्ट टाइम हो यहाँ।
तर पूर्वाधारले सुविधा सम्पन्न नाम चलेका गेममा चाहिँ क्रिकेटमै चाहिँ कहलिएका देशहरूलाई होइन, जस्तो पाकिस्तानलाई तपाईँहरूले हराउनु भयो होइन, हाम्रो देश त सानै हो नि होइन,
ए हजुर,
हजुर,
कस्तो लाग्दो रहेछ, के रहेछ त सम्भव असम्भव होइन?
गरेपछि त सबै चिज सम्भव छ। त्यही जसरी हामीले त्यो राम्रो खेलेर एउटा गोल थियो हाम्रो, त्यो पाकिस्तानलाई बिट गराउने, अनि त्यो भए। अनि अब वर्ल्ड कपमा पनि हाम्रो त्यही सोच हो, राम्रो टिमहरूलाई बिट गराउने अनि राम्रो क्रिकेट खेल्ने। पहिला त हामीले राम्रो क्रिकेट खेलेपछि जे पनि सम्भव छ अनि अरू अरू टिमलाई पनि हामी बिट गराउन सक्छौँ, मलाई लाग्छ।
चाहिँ अब यो अन्डर 19 वर्ल्ड कपको तयारीको निम्ति बन्द प्रशिक्षण शिविर को लागि चितवन आएका छौँ होइन। त्यसपछि के भन्नुभएको थियो?
कति दिनसम्म?
यो वर्ल्ड कप चाहिँ कहिलेदेखि हुँदैछ? वर्ल्ड कप चाहिँ
वर्ल्ड कप हजुरको वर्ल्ड कपमा सहभागिताको लागि हामीहरू 11 तारिक यहाँबाट गइरहेछौँ जनवरी। हाम्रो पहिलो म्याच चाहिँ तपाईँको 18 तारिक जनवरीमा छ। 18, 20 र 22मा हामीहरू तिनवटा म्याच खेलिरहेछौँ पहिलो चरणमा। अरू हजुर,
18मा कस?
अनि यहाँ के के हुन्छ त? कति दिन हुन्छ, तयारी कस्तो हुन्छ अब?
यहाँ तयारी के के हुन्छ तपाईँहरूको अब कस्तो छ यहाँ?
अब हामीहरूलाई हेर्नु गेममा चाहिने आवश्यक सम्पूर्ण तयारीहरू, अब फिटनेस, फिल्डिङ, ब्याटिङ, बलिङ होइन, सबै स्किलहरू। जस्तो अब हामी विश्वकप खेल्न गइरहेछौँ, त्यहाँनिर हाम्रा प्रतिद्वन्द्वीहरू पनि हजुरको राम्रै क्रिकेटको क्षेत्रमा स्थापित प्रतिद्वन्द्वीहरू नै हुन्छन् होइन। उनीहरू समक्ष हामीहरूले चुनौतीपूर्ण एउटा खेल प्रदर्शन गर्नुपर्ने हामीहरूलाई पनि च्यालेन्ज छ। त्यसैको लागि आवश्यक सम्पूर्ण तयारीहरू हामीहरू यहाँ गर्नेछौँ। त्यही उद्देश्यको साथ हामी यहाँ आएका छौँ।
नेपालले पहिलो गेम कोसँग खेल्दैछ?
हामीहरूले सम्भवतः पहिलो गेम अस्ट्रेलियासँग, अन्तिम बङ्गलादेशसँग खेल्दैछौँ हामी।
कति गेम खेल्छ सुरुवाती नकआउट चरणमा?
तपाईँहरूलाई
हजुर,
नकआउट चरणमा कति गेम खेल्छ नेपाल?
हामीहरूको यो जस्तो नकआउट चरणमा छैन हजुरको, लिग हो हजुरको। पहिलो चरणमा हामी तिनवटा खेल खेल्छौँ, बङ्गलादेशसँग, स्कटल्यान्डसँग र अस्ट्रेलियासँग।
भनेको यहाँ अब चाहिँ त्यो वर्ल्ड कपका लागि तयारी तपाईँहरूले सुरु गर्नुभयो नि, यहाँ समग्र भनिदिनु अब यहाँ के के हुन्छ यहाँहरूले?
हजुर अब सुरु गर्छौँ हामीहरू।
एकदमै खुसी लागेको छ कि विगत गएको वर्ष यति नै बेला सायद यो ठाउँमा देशैभरिका अन्डर 19 महिला क्रिकेट खेलाडीहरू देशैभरिबाट, देशका सातवटै प्रदेशबाट यो ठाउँमा आएर यही अभ्यास, यो गौतम बुद्ध क्रिकेट रङ्गशाला नमुना क्रिकेट मैदानमा अभ्यास खेल खेल्नुभएको थियो। छनौटका लागि देशैभरिबाट यहाँ आउनुभएको थियो र क्रिकेट सङ्घले आयोजना गरेको थियो, महानगरपालिका सहआयोजक भएको थियो, महानगरपालिका पनि साझेदार भएर त्यो प्रतियोगिता सम्पन्न भएको थियो र त्यही प्रतियोगिताबाट, त्यही खेलबाट छनौट भएर विश्वकपका लागि छनौट भएर देशैभरिबाट आएका खेलाडीहरूमध्येबाट छनौट भएर विश्वकपका लागि छनौट हुनुभयो। त्यसपछि उहाँहरू अहिले विश्वकप छनौट प्रतियोगिताका लागि पनि प्रतियोगितामा पनि अब आगामी विश्वकपका लागि नेपालको तर्फबाट एउटा सफलता हात पारेर आज फेरि आगामी जनवरी 18 मा हुने बङ्गलादेशसँग हुने विश्वकपका लागि क्रिकेट खेलाडी, महिला क्रिकेट खेलाडीहरू र मलेसियामा हुने त्यो प्रतियोगिताका लागि विश्वकपका लागि फेरि यो अभ्यास खेलका लागि यही मैदानमा आउनुभएको छ। यो हाम्रो लागि धेरै खुसीको कुरा हो। म त आफू एकदम गौरवको महसुस गरेको छु। म आफू स्वयं पनि नगर प्रमुख महिला हुनुको नाताले र विश्वकपमा महिला क्रिकेट खेलाडीहरू पुग्न सफल हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँ महिला क्रिकेटका कप्तान पूजा महतोज्यू पनि यहाँ हुनुहुन्छ अतिथिको रूपमा। उहाँ लगायत सम्पूर्ण टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। आगामी विश्वकपका लागि पनि सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब भरतपुर महानगरपालिकामा यहाँहरू फेरि आउनुभएको छ। यहाँहरूको यो बसाइ अभ्यास खेल एकदमै सुखमय होस्, उपलब्धिमूलक रहोस् र यहाँ यो अभ्यास खेलबाट यहाँलाई त्यो खालको ऊर्जा, जोस, जाँगर, तागत र विश्वकप जित्ने यहाँहरूलाई सफलता मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यहाँनिर यो रङ्गशाला यहाँ बन्दैछ, नमुना प्र्याक्टिस ग्राउन्डमा यहाँ प्र्याक्टिस खेलहरू भइराखेका छन्, विभिन्न अरू खेल प्रतियोगिताहरू पनि भइराखेका छन्। हामी मेयर कप क्रिकेट प्रतियोगिताहरू पनि महानगर आफै आयोजना गरेको छ, विद्यालय स्तरीय मेयर कपहरू र राष्ट्रिय स्तरका प्रतियोगिताहरू, अरू थुप्रै प्रतियोगिताहरू, प्रदेश स्तरका प्रतियोगिताहरू पनि यो खेल मैदानमा भइराखेको छ। हामी देख्न सक्छौँ उतापट्टि ठुलो एउटा व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला मुख्य मैदान त्यहाँ बन्दैछ। यो नमुना मैदानमा फेरि त्यहाँ काम पनि भइराखेको छ, यहाँ प्रतियोगिता पनि भइराखेको छ। कति रमाइलो वातावरण, सायद क्रिकेट खेलाडीका लागि यो सबभन्दा सुखद क्षण हो भन्ने लाग्छ। र त्यतापट्टि काम तीव्र ढङ्गले अगाडि बढ्दै गर्दाखेरि तपाईँहरू त्यो बन्दै गरेको त्यो भौतिक पूर्वाधारलाई हेर्दै यता गेम खेल्दै गर्दाखेरि अझ हौसला मिल्नेछ भन्ने पनि हामीलाई विश्वास छ। अब त्यहाँनिर बन्दैछ आगामी सन् 2027मा हुने विश्वकप जो नेपालमा खेल हुन गइराखेको छ, विश्वकप नेपालले पाएको छ, हो त्यो प्रतियोगिता पनि हामी यहाँ गर्नुपर्छ भनेर विगतदेखि हामी भन्दै आएका छौँ। अब अझै 2 वर्ष बाँकी छ, 2 वर्षभित्र हामी यो बनाएर सक्छौँ, 2 वर्षभित्र हामी बनाएर सक्छौँ। यहाँ क्यानका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। पहिला पनि क्यानका अध्यक्ष चतुरबहादुर चन्दज्यूलाई, अब क्यानका पदाधिकारीज्यूहरूलाई पनि हामी पटक पटक भनेका छौँ विगतमा यहाँ आउँदाखेरि पनि। अब आगामी 2027मा हुने विश्वकपको लागि हामी यही गौतम बुद्ध क्रिकेट रङ्गशाला यहाँ सम्पूर्ण जनताको लगानी छ, जनसमुदायको जनस्तरबाट भनेर हामी थालनी गरिएको थियो, खास गरेर फाउन्डेसन र महानगरपालिकाले त्यसरी सुरुवात गरेको र बिचमा त्यो ढङ्गले काम हुन नसक्दाखेरि अल्पत्र अवस्थामा रहेको थियो। निकै ठुलो सकसको बिचबाट यसलाई सबै हिसाबले सबै बाधा अर्चनहरूलाई हामीले पार लगाएर यो स्तरसम्म ल्याउनका लागि सामान्य मेहनत परेको छैन, निकै ठुलो मेहनत हामी सबैको परेको छ। त्यसमा पनि महानगरपालिकाको र हामी महानगर पदाधिकारीहरूको पनि उत्तिकै यहाँ चाहिँ भूमिका, महत्त्वपूर्ण भूमिका रहेको छ। र अब यही ठाउँमा हुनुपर्छ भन्ने हामी सबैको माग छ। हामी सबै अब चाहिँ भनौँ न यहाँ जति पनि सहभागी छौँ, सहभागी भएका मध्ये सबै लाग्यौँ भनेदेखि त्यो सम्भव हुन्छ। अब एनपिएल धेरै पत्रकार साथीहरूले सोध्नुहुन्छ, एनपिएल अब गौतम बुद्ध क्रिकेट रङ्गशालामा हुन्छ कि हुन्न? म अस्ति हाम्रो चितवन राइनोसको त्यो यो एनपिएलमा चितवन राइनोसको खेल हेर्न जाँदाखेरि पनि धेरैजनाले त्यही जिज्ञासा राख्नुभयो, खेलाडीहरूले राख्नुभयो, पत्रकारहरूले राख्नुभयो। अनि अब ठिक छ, त्यसको लागि हामी तयार छौँ। अहिले मैदान बन्दैछ। यदि एनपिएल अर्को वर्ष यहाँ भरतपुरमा अथवा यो गौतम बुद्ध क्रिकेट रङ्गशालामा हुने हो भने हामी अरू संरचनाभन्दा पनि मुख्य हाम्रो मैदान यो पिचको र खेल मैदानको संरचनालाई जोड दिनेछौँ र गर्नेछौँ भनेर भनेका छौँ। हामी एकदमै कोसिस गर्नेछौँ। क्रिकेट सङ्घलाई अनुरोध छ, तपाईँहरूले घोषणा गरिदिनु भयो भने हामी त्यही हिसाबले कामलाई एउटा युद्ध स्तरमा अगाडि बढाउनेछौँ। र अब एनपिएल खेल पनि हुन्छ, काम पनि अगाडि बढ्दै गर्छ। त्यो हिसाबले हामी मैदानको कामलाई पहिलो प्राथमिकता राख्छौँ र हामी सकेसम्म कोसिस गर्छौँ अर्को वर्ष एनपिएल यहाँ हुनका लागि महानगरपालिकाको तर्फबाट सक्दो कोसिस हुनेछ भने पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीलाई यहाँ चितवन क्रिकेट सङ्घ, भरतपुर महानगर क्रिकेट सङ्घका सबै पदाधिकारीज्यूहरूले पनि महानगरपालिका खेलकुदको हबको रूपमा विकास गर्नका लागि यहाँहरूको पनि योगदान छ, खेलाडी साथीहरूको पनि योगदान छ, यहाँका पत्रकार साथीहरूको पनि योगदान छ, सबैको छ। सबैजनाले यो भरतपुरलाई भोलिको दिनमा एउटा खेलकुदको एउटा केन्द्रको रूपमा विकास गर्नका लागि हामी एकदम आतुर छौँ। र भोलि यो गौतम बुद्ध क्रिकेट रङ्गशालामा विश्वकपहरू, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुँदाखेरि यहाँको छुट्टै खालको वातावरण हामी त्यो अहिले कल्पना गर्न सक्छौँ। यो हिसाबले पनि यहाँहरू सबैलाई पनि यही ऊर्जा, यही हौसला, जोस र जाँगरका साथ यो यहाँहरूको अभ्यास खेल एकदमै सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। क्याप्टेन पूजा महतोज्यू र सम्पूर्ण अन्डर 19 महिला क्रिकेट खेलाडी सबै बहिनीहरूलाई म धेरै धेरै यहाँहरूलाई बधाई दिन चाहन्छु, आगामी यात्राको सफलताको शुभकामना दिन चाहन्छु। यहाँहरूको यहाँको बसाइ भरतपुरमा अभ्यास खेलका लागि जति दिन बस्नुहुन्छ, हप्ता 10 दिन, त्यतिन्जेलसम्म यहाँहरूको बसाइ सुखद होस् र यहाँहरूको अभ्यास खेल पनि पूर्ण रूपले सफल होस् भन्ने शुभकामना दिँदै महानगरपालिकाको तर्फबाट हामीले तपाईँहरूलाई सक्दो सहयोग योगदान पुर्याउनेछौँ यहाँ अहिलेको यो अभ्यास खेलका लागि पनि। र यहाँहरूलाई यहाँ अभ्यास खेल हुँदै गर्दाखेरि महानगरपालिकाले पनि तपाईँहरूलाई, किनकि देशका 6वटा महानगरपालिकामध्ये एउटा भरतपुर महिला मेयर हुनुको नाताले र यो गौतम बुद्ध क्रिकेट रङ्गशाला हाम्रै कार्यकालमा हामीले नै यति जोडबल गरेर अगाडि बढाउँदै गर्दाखेरि यही ठाउँबाट छनौट भएर तपाईँहरू विश्वकपका लागि तपाईँहरू होइन विश्वकपका लागि तपाईँहरू होइन अगाडि बढ्नुभएको छ, सफलता मिलेको छ। त्यो हुनुको नाताले पनि यही ठाउँमा फेरि अभ्यास खेलका लागि आउँदै गर्दाखेरि यो अवधिमा हामीले महानगरपालिका तर्फबाट पनि एउटा औपचारिक कार्यक्रम राखेर बिदाईको बेलामा तपाईँहरूलाई केही न केही सम्मान गर्ने कार्यक्रम पनि हामी गर्नेछौँ। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
समयपछिबाट भरतपुर नै नेपाल क्यानले किन रोजेको छ भन्ने एउटा प्रश्न धेरै साथीहरूलाई उब्जिएको पनि छ र त्यो उब्जिँदै गर्ने क्रममा चाहिँ हामीले चाहिँ नेपाल क्यानले चाहिँ यो अन्डर 19 महिला प्रतियोगिता यहाँ किन हुनुपर्छ भनेपछि बारम्बार हाम्रो मेयर साहबले चाहिँ राष्ट्रिय क्याम्प चितवनमा गराउनुपर्छ भन्ने चाहिँ आग्रह विभिन्नचोटि गरिनुभएको थियो र आदरणीय हाम्रा अध्यक्ष चतुर्बहादुर चन्दजीले पनि वर्ल्ड कप हामी पुगेको खण्डमा चाहिँ हामी पक्कै पनि हामी त्यहाँ गर्छौँ भन्ने उहाँले चाहिँ बाचा पनि दिनुभएको थियो। त्यो बाचा भनेको हामीले आफ्नो ठाउँबाट कायम गऱ्यौँ र आजको दिनमा चाहिँ यो अन्डर 19 विश्वकपको लागि क्याम्प भरतपुर रोज्ने महत्त्वपूर्ण विषय भनेको यो अन्तर्राष्ट्रिय रङशाला कति चाँडो बन्छ भन्ने एउटा दबाबपूर्ण पनि र सहयोग पनि हो। यो भनिरहँदाखेरि देशभरिमा जुन अब आउने नेपाल क्रिकेट सङ्घ क्यानलाई आइसिसीले यो अन्डर 19 वर्ल्ड कप 2027को लागि जुन हामीले दिनुभएको छ, त्यसको चाहिँ आइसिसीले पनि पूर्वाधारको रूपमा चाहिँ लामो समय दिँदाखेरि पक्कै पनि त्यहाँको गभर्मेन्टले सरकारले पूर्वाधार बन्छ भन्ने चाहिँ उहाँहरूले पनि विश्वास दिनुभएको छ। त्यो विश्वासलाई सँगसँगै हामीले पनि यहाँ टुर्नामेन्ट यहाँ क्याम्प लाग्दाखेरि सरकारले, मेयर साहबले, विभिन्न सङ्घ संस्थाले यो चाँडै 2027 सम्ममा भन्दा पहिले तयारी भइसकेपछि पक्कै पनि यो ग्राउन्डमा विश्वकप आयोजना हुनेछ भनेपछि हुनेछ भन्ने मैले विश्वास पनि दिन चाहन्छु। र यो क्याम्पको लागि आदरणीय अध्यक्ष हाम्रो चतुर्बहादुर चन्दज्यूले चाहिँ मेयर साहबले चाहिँ पक्कै पनि यो क्याम्पको वातावरण हरेक दृष्टिकोणबाट सजीकरण गरेर र नयाँ आयाम थप्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। र यति राम्रो सबै चिज ग्राउन्ड प्रिपेरेसन हरेक कुरो राम्रो देख्दाखेरि मैले र हाम्रा सम्पूर्ण साथीहरूले खेलाडी बहिनीहरूले चाहिँ असाध्यै नै खुसी पनि मानेका छन्।